सोलुखुम्बु जिल्लाको नेचासल्यान गाउँपालिकाले पर्यटन र पूर्वाधार क्षेत्रको विकासलाई गति दिएको छ। हिमाली जिल्लाको पालिका भएकाले पर्यटकीय स्थलको प्रवर्धन गरी अर्थोपार्जन गर्ने मूल लक्ष्य अनुसार नेचासल्यान गाउँपालिकाले पर्यटन र पूर्वाधार क्षेत्रको विकासलाई गति दिएको हो। समुद्री सतहबाट 600 देखि 3033 हाई अल्टिच्युडमा रहेको नेचासल्यान गाउँपालिका उपयुक्त भूगोल भएकाले विभिन्न किसिमका तरकारी, फलफुल तथा अर्गानिक खाद्यवस्तु उत्पादन तथा भण्डारण गरेर बाह्य तथा आन्तरिक पर्यटकलाई आकर्षण गर्न सकिने नेचासल्यान गाउँपालिकाका अध्यक्ष धनजन राईले अनलाइन सरकारलाई बताउनुभयो।
नेचासल्यान गाउँपालिकाको भूगोल चाहिँ अत्यन्तै उपयुक्त भूगोल छ, किनभने समुद्री सतह 600 देखि 3031सम्मको हाई अल्टिच्युड भएको हुनाले विभिन्न किसिमको तरकारी, फलफुल, खाद्य लगानी के अरे उत्पादन गर्न सकिने हुँदाखेरि अर्ग्यानिक चिजवस्तुको उत्पादन हुँदाखेरि आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई आकर्षित गर्न सक्ने खाद्य वस्तुको हिसाबले पनि गर्न सकिन्छ भने अर्को चाहिँ यो नेचासल्यानको गौरीटाप भन्ने क्षेत्रबाट चाहिँ विश्व प्रसिद्ध 9वटा हिमालहरू देख्न सकिने स्थान पनि त्यही गाउँपालिकाभित्र भएकोले त्यसलाई पर्यटकीय पूर्वाधार तय गरी अन्य थप विदेशी पर्यटक भित्राउन सकिन्छ। त्यस्तै अन्य अन्य ठाउँ पनि भएको हुनाले पर्यटन पूर्वाधारको चाहिँ अब विभिन्न समुदायहरूको बसोबास भएकोले संस्कार संस्कृति विभिन्न ठाउँ बस्तीमा देखाउन सकिन्छ। एवं प्रकारले जाँदाखेरि पर्यटन क्षेत्रको पनि विकास हुने सम्भावना चाहिँ प्रबल छ। त्यसको पूर्वाधार तयारीको लागि हामी लागिरहेका छौँ। यसमा अब क्षेत्रीय ब्राह्मणहरूले चाहिँ बालेन जस्ता नाचहरूको कार्यक्रम गर्न सक्ने अवस्था छ। शेर्पाहरूको जनजाति भएकोले शेर्पा संस्कृति, शेर्पा नाचहरू पनि त्यहाँ गर्न सकिन्छ। किराँतहरूको चाहिँ यो मुद्दुम यसै तिरी नाचहरू ठाउँ बस्ती अनुसारको हरेक कम्युनिटी भएकोले त्यहाँ आफ्नो संस्कार संस्कृति र कल्चरहरू देखाउन सक्ने पर्याप्त सम्भावना छ। र अब अर्को खाद्य वस्तु, अर्ग्यानिक खाद्य वस्तु कारणले पनि त्यहाँ पर्यटकीय क्षेत्रमा टेवा पुग्न सक्छ भने अन्य विभिन्न किसिमको भ्यू पोइन्टहरू हेर्ने हेराउने रमणीय स्थल, गुराँसका फुलहरू, चिमालका फुलहरू, वन्य जडीबुटीहरू समेत भएको क्षेत्र भएकोले पर्यटकको पूर्वाधार, पर्यटन क्षेत्रको पूर्वाधार तयार गर्नको लागि सम्भव भयो भने आगामी वर्ष नेचासल्यान गाउँपालिकाको अर्थतन्त्रमा पनि केही टेवा दिन सक्छु भन्ने हिसाबले हामी लागेका छौँ। नेचासल्यान गाउँपालिकाभित्र 100 वर्ष नागेका निकै ठुल्ठुला प्रसिद्ध धार्मिक स्थल पनि छन्, जस्तै नेचा बेदघारी, अर्को बुढा सिद्ध मन्दिर, कुन्थादेवी मन्दिर जस्ता चाहिँ धार्मिक स्थलहरू पनि छन्।
उहाँले भन्नुभयो, नेचासल्यानमा अवस्थित गौरीटा भन्ने क्षेत्रबाट विश्व प्रसिद्ध 9वटा हिमाल देख्न सकिन्छ। गौरीटालाई पर्यटकीय पूर्वाधारको प्रयोग गरी थप विदेशी पर्यटक भित्राउन सक्ने सम्भावना भएकाले यस ठाउँको विकासको लागि थप पहल कदमी चालिरहेका छौँ। नेचासल्यान गाउँपालिका विभिन्न जात जातिको बसोबास भएकाले विविध संस्कार, संस्कृति र रीतिरिवाजको अवलोकन गर्न सकिने अध्यक्ष राईको भनाइ छ। सोचे अनुरूप पर्यटन पूर्वाधारको क्षेत्रमा काम भएमा नेचासल्यान गाउँपालिकाको अर्थतन्त्रमा टेवा पुग्ने अध्यक्ष राईले बताउनुभयो। शेर्पा जातिको बाहुल्यता भएको यो पालिकामा विभिन्न जातिको बसोबास छ। फरक जाति फरक बस्ती अनुसार आआफ्नै संस्कार संस्कृति देख्न सकिने भएकाले यो पालिकाले पर्यटकको मन लोभ्याउन सक्छ। सिजनमा यो पालिकामा विभिन्न प्रजातिका लालीगुराँस, सिमलफुल र जडीबुटीले थप मनोमोहक बनाउँछ। सङ्घीयतापछिको दोस्रो स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर धनराज राईको नेतृत्व पाएको नेचासल्यानले पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको क्षेत्रमा उल्लेखनीय काम गरिरहेको छ।